एकदमै हतार हतारमा उस खुसीमा होस् होइन, त्यति बेला चाहिँ मम्मी भन्ने बेलामा आमा, टिचर होइन, म्याम यस्तो भनिरहेको हुन्छ कि उसले, अनि बाबा भनेर।
हजुरको हजुरलाई अब भनौँ न कम।
गणतन्त्र नै राम्रो नि, किनकि त्यत्रो जनताहरूले सङ्घर्ष गरेर ल्याएको गणतन्त्र बल्ल पो यसरी। अनि त्यो कार्यक्रममा चाहिँ हामी इन्टरभ्यू दिनुको लागि एक हप्ता दुई हप्ता अगाडिदेखि नै टाइम लिएर त्यसरी बस्थ्यौँ होइन, अनि त्यसरी बस्थ्यौँ। त्यो अन्तर्वार्ताहरू चाहिँ अहिले खोज्दाखेरि आउँछ युट्युबमा, अनि म आफैलाई हेरेर म आफै दङ्ग पर्छु। धेरै अरूको बारेमा चासो दिएको कुराहरू मलाई मन पर्दैन, सबै कुराहरू हुन्छ नि, एक्टिङहरू सबै कुराहरू एकदम मनपर्ने। अहिले चाहिँ अब इन्डस्ट्रीबाट टाढा हुनुहुन्छ किन थाहा भएन, आउनु भएदेखि हुन्थ्यो भन्ने लाग्छ। जसरी रमेश उप्रेती फेरि आउनुभयो, दिलीप रायमाझी फेरि आउनुभयो, त्यसरी नै उहाँ पनि आइदिनु भयो हुन्थ्यो जस्तो लाग्छ। म मात्रै बनाएको छु, तर रहर चाहिँ नेकमा बनाउने रहर थियो, तर सक्दिनँ जस्तो लाग्यो, धेरै दुख्छ।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते। नमस्ते, thank you, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ नि? ओके, एकदमै व्यस्त सेड्युल छ, कसरी यो म्यानेज गरेर राख्नु भएको छ हजुरले?
हजुर, गाह्रो छ यति बेला चाहिँ, जस घर परिवारलाई टाइम दिन पाइरहेको छैन यति बेला। एकदम लगातारको कुदामकुद, रमाइलो पनि छ, गाह्रो पनि छ।
ओके, केमा व्यस्त हुनुहुन्छ?
मेला महोत्सवहरूको विभिन्न कार्यक्रमहरूमा
ओके, भनेपछि निकै धेरै कमाइ भइरहेको छ भनौँ न, त्यो बिजी कलाकारहरू बिजी हुनु।
बिजी हुनु नै कमाइ हुनु हो। बिजी हुनु नै कमाइ हुनु हो।
ओके, बिजी हुनु नै कमाइ हुनु हो, ठिकै छ। ओके, मसँग केही क्वेसनहरू छ, निकै रमाइलो क्वेसन छ जस्तो लाग्छ मलाई चाहिँ होइन, हजुरलाई नै खास बनाएको मैले। सो क्वेसनको चाहिँ मजाले आन्सर दिनु होला भन्ने चाहिँ म चाहन्छु। हजुर कतिको रेडी हुनुहुन्छ?
ठिक छु, रेडी छु, अप्ठ्यारो नसोध्नु होला।
एकदमै रेडी हुनुहुन्छ नि? एकदमै इजी सोध्छु म चाहिँ। तपाईँको बारेमा बनेको एउटा फेक न्युज, आफूलाई चाहिँ फेक लागेको, यो चाहिँ फेक हो भन्ने,
थुप्रै फेक न्युजहरू बन्यो होला नि बन्न त होइन, अब
हजुर, तर आफूलाई चाहिँ आफूले रियलाइज गरेको हुन्छ नि,
कतिपयमा चाहिँ धेरै जसो चाहिँ गीतहरू प्रीति आलेको भन्दै फाल्दिने क्या हुन्छ नि। अब स्वर मात्रै मेरो भएकोलाई पनि, अर्थात् भिडियोमा खेलिदिएको मलाई मात्रै पनि, कतिपय त्यति त्यति कुराहरूलाई चाहिँ अनि प्रीति आलेको एल्बम भन्दै फेक न्युज बनाएर चाहिँ धेरैले युट्युबमा काम गर्यो।
त्यो चाहिँ फेक न्युज। ओके, त्यो धेरैको बनिरहेको हुन्छ, हजुर पनि पढ्नु भएछ त्यसमा चाहिँ। ओके, हजुरलाई राजतन्त्र भएको भए हुन्थ्यो जस्तो लाग्छ कि गणतन्त्र भएको भए हुन्थ्यो जस्तो लाग्छ?
गणतन्त्र नै राम्रो नि, किनकि त्यत्रो जनताहरूले सङ्घर्ष गरेर ल्याएको गणतन्त्र बल्ल पो यसरी।
ओके, तपाईँ चाहिँ कुन कुन बेलामा खास गरी नेताहरूलाई सम्झिनुहुन्छ, कति बेला?
म चाहिँ धेरै जसो चाहिँ यो बाटोहरू नि हामी चाहिँ धेरै हिँडिराख्नुपर्छ नि त, धेरै हिँडिराख्नुपर्छ। खालि यो सडकको विषयमा चाहिँ निकै नेताहरू सम्झिन्छु, किन यिनीहरू चाहिँ हिँडेर आउँदैनन्, किन बाटोबाट आउँदैनन्, किन उडेर आउँछन् भन्ने लाग्छ होइन।
हजुर,
कति ठाउँहरूमा विभिन्न कार्यक्रम हुँदाखेरि नेताहरू हामी चाहिँ सधैँ जग्गाभेट हुन्छ, तर उनीहरू माथिबाट आएको हुन्छ, हामी तलबाट जान्छौँ। तलबाट जाँदाखेरि चाहिँ माथिबाट तलबाट भन्नाले अब प्लेन जानेसम्म त हामी पनि प्लेनमा जाउँला, तर प्लेन जानु नजाने हामी गाडीमा जान्छौँ, उनीहरू हेलिकप्टरमा आउनुहुन्छ। उहाँहरू है, उहाँहरू रेस्पेक्ट गर्नुपर्छ, उहाँहरू चाहिँ हेलिकप्टरबाट आउनुहुन्छ। किन हेलिकप्टरबाट आउनु पऱ्यो, बाटैबाट आओस् न त, देखोस् होइन, आफ्नो जिल्लाको हालत देखोस्, आफ्नो क्षेत्रको हालत देखोस्, बुझोस् र पो त त्यो दुःखलाई महसुस गरेर देशप्रति ए मैले यसो गर्नुपर्ने रहेछ भनेर आओस् न त मनमा। एउटा त्यो बाटोमा हिँड्दै गर्दाखेरि त्यो जनताले पाएको दुःखहरू, जनताले गरिराखेको दुःखहरू हेरोस्, देखोस् होइन, अनि बल्ल महसुस गरोस् जस्तो लाग्छ मलाई।
नेताहरूलाई सम्झिने त्यति बेला हो खास गरेर,
त्यति बेला चाहिँ सम्झिन्छु, किन महसुस हुँदैन उहाँहरूलाई भन्ने कुरा चाहिँ लाग्छ कि।
त्यो प्रायलाई हो जस्तो लाग्यो मलाई। तपाईँले आफ्नो पहिलो अन्तर्वार्ता हेर्दाखेरि सो के के कुरा सोच्नु भएको थियो, आज अनुभव सेयर गरौँ न। फर्स्ट
पहिलो ठ्याक्कै यही हो भने त मलाई छैन होइन, याद छैन भनौँ न। तर पहिला पहिला चाहिँ हाम्रो के हुन्थ्यो भने एनटिभीमा, एनटिभी प्लसमा होला कि जस्तो लाग्छ, एउटा गुड मर्निङ अर्थात् चिया गफ समथिङ त्यस्तो कार्यक्रमहरू थियो।
आफूले बुझेअनुसार।
अनि त्यो कार्यक्रममा चाहिँ हामी इन्टरभ्यू दिनुको लागि एक हप्ता दुई हप्ता अगाडिदेखि नै टाइम लिएर त्यसरी बस्थ्यौँ होइन, अनि त्यसरी बस्थ्यौँ। त्यो अन्तर्वार्ताहरू चाहिँ अहिले खोज्दाखेरि आउँछ युट्युबमा, अनि म आफैलाई हेरेर म आफै दङ्ग पर्छु।
ओके, तपाईँले कहिले कसैलाई अप्रिल फुल बनाउनु भएको छ?
म प्रायः जसो एकदमै चटपटे व्यवहारको, अनि ठट्टा गरिराख्ने प्रायः जसो गरिरहन्छु मैले।
हजुर,
अप्रिल फुलकै दिन नभए पनि अरू दिन नै गरिरहेको हुन्छु,
के के कुरामा लिएर चाहिँ अरू?
गरिरहेको हुन्छु, तर झ्याट्टै यति बेला चाहिँ याद आउँदैन कि फेरि यो गरेँ भनेर ठ्याक्कै चाहिँ।
ओके, अबको प्लान के छ त तपाईँको? अब चाहिँ के के चाहिँ सोचमा हुनुहुन्छ अब?
अब चाहिँ नयाँ गीत आज भर्खर रिलिज गरेको छु एउटा चाहिँ होइन, अनि अन्य गीतहरू पनि ल्याउने तर्खरमा छु। कति गीत चाहिँ अरूको रचनामा अरूकै एल्बममा मैले स्वर मात्रै दिएको छु भने कति गीतहरू चाहिँ म आफैले पनि बनाउँदैछु। तर अहिले तत्काल चाहिँ यो सिजन चाहिँ हाम्रो एकदमै व्यस्त हुने सिजन भएको भएर अरू गीतहरू चाहिँ तत्काल चाहिँ नहोला,
तपाईँ प्र्याङ्क कतिको गर्नुहुन्छ?
अलिअलि
अलिअलि गर्नु, कसैलाई गर्नु भएको छ कि छैन?
छु होला सायद,
सेयर गर्नुपर्दा?
मैले छु होला, तर ठ्याक्कै यति बेला याद हुँदैन क्या यही गरेको थिएँ भनेर चाहिँ। तर मिल्ने मिल्ने साथीहरूसँग चाहिँ प्रायः प्रायः प्र्याङ्क गरिरहेको हुन्छु मैले।
ओके, कतिजनालाई चाहिँ तपाईँको फोनको पासपोर्ट थाहा छ?
फोनको पासवर्ड चाहिँ दुईजना जति थाहा होला,
नाम लिनु पर्दा?
मेरो बहिनीहरूलाई,
ओके, दुईटा एउटा बहिनी अनि अरू दुइटै बहिनी।
बहिनी साथीहरूलाई, बहिनीहरूलाई थाहा छ।
ओके,
तर उनीहरूले नि बिर्स्यो होला, बिर्सिरहन्छ बेला बेलामा पासवर्ड दियो भने बिर्सिरहन्छ।
चेन्ज गरिराख्नु भयो एउटै हो कति
गर्दिनँ मैले, गर्दिनँ। छोरीलाई पनि दिइरहेको हुन्छ, छोरीले पनि बिर्सिरहन्छ बेला बेला।
ओके, सामाजिक सञ्जालमा चाहिँ तपाईँलाई मन नपर्ने एउटा कुरा के कुरा खास सामाजिक सञ्जालको मन पर्दैन?
त्यसमा चाहिँ धेरै अरूको बारेमा चासो दिएको कुराहरू मलाई मन पर्दैन। अरूको बारेमा चाहिँ पर्सनल कुराहरूमा पर्सनल म्याटरलाई एकदम बढी, जस्तै होइन अस्ति अब रामकृष्ण ढकालको डिभोर्स भयो अरे के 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 भनेर दुनियाँ अझै त्यो बच्चा बेलाको गएको भिडियोलाई हालेर के के भनेर त्यसरी पर्सनल कुरामा धेरै चासो दिएको चाहिँ मलाई मन पर्दैन होइन। ठिक्क के हो त्यो कुराहरू नबुझिकन चाहिँ अहिले बढी चासो दिएको चाहिँ मन पर्दैन। ठिक्क गर्नुपर्छ जस्तो लाग्छ जे कुरा पनि।
ओके, बिहेका फाइदाहरू निकै धेरै छन् होइन, तर हामी बेफाइदा सुन्न चाहन्छौँ यहाँनिर।
बिहेको बेफाइदा चाहिँ के छ नि, बाँधिन्छ मान्छे होइन, एउटा बन्धनमा परे जस्तो हुन्छ, एउटा फ्री चाहिँ मनबाट हुँदैन।
हजुर।
जति म फ्री छु, मेरो श्रीमानले मलाई शङ्का गर्नुहुन्न, गाली गर्नुहुन्न, म फ्री छु भने पनि मनमा नै आफू बाँधिएकै हुन्छ क्या। ओहो मैले यस्तो गर्नुहुन्न, म त अर्काको बुहारी हो, म अर्काको श्रीमती हो, म त फल्नाको भाउजू, मैले चाहिँ यो कुराहरूमा म बाँधिनुपर्छ भन्ने चाहिँ काहीँ न काहीँ मनबाट आइहाल्छ क्या। जस्तो म एकदम बिन्दास मान्छु म आफैलाई, र मेरो साथीहरूले पनि यो जस्तो बिन्दास त कोही पनि छैन भन्छ होइन। अनि म एकदम बिन्दास छु, एकदमै आफ्नो तालले इन्जोय गर्नुपर्ने मान्छे म, तर पनि काहीँ न काहीँ मनबाट चाहिँ त्यो हुन्छ नै, विवाहितलाई चाहिँ जिम्मेवार एउटा त्यो बोध चाहिँ हुन्छ नै। त्यो चाहिँ एउटा बेफाइदा हो, किनकि मान्छेले एकचोटि जन्मिने हो, एकचोटि मर्ने हो। यदि कोही एकदमै फ्री नै भएर जिन्दगी आफ्नै तरिकाले मात्रै जिएर कसैको केही चिन्ता नलिएर बिताउन चाहनुहुन्छ भने बिहे नगर्नुहोस्।
कडा आयो यो त। ओके, मौका मिले चाहिँ कसलाई प्रेम प्रस्ताव राख्नुहुन्थ्यो मौका मिलेमा?
मौका मिले धीरेन शाक्य
खास खास।
मलाई एकदम मनपर्ने हिरो हो, मलाई बच्चादेखि एकदम मनपर्थ्यो। धीरेन शाक्य चाहिँ मेरो एकदम फेभरेट हिरो हो।
सो हामी धेरै फिल्डहरूमा चाहिँ हुन्छौँ होइन, हजुरलाई चाहिँ के लाग्छ कुन फिल्डका मान्छेहरू अलिक झुटो बोल्ने अलिक घुसघुसे हुन्छ जस्तो लाग्छ, कुन फिल्डका मान्छेहरू?
यही फिल्ड भन्ने हुँदैन, सबै फिल्डमा सबै खालको मान्छेहरू हुन्छ,
भनेपछि यो फिल्डमा पनि घुसघुसे झुटो बोल्ने, तर अलिक धेरै हुन्छ नि।
सबै फिल्डमा हुन्छ, सबै फिल्डमा मान्छेहरू कोही, तर कलाकारहरू चाहिँ प्रायः कला क्षेत्रको मान्छेहरू चाहिँ फ्रेङ्क नै हुन्छ प्रायः जसो कलाकार, त्यही भएर त सबैको प्यारो हुन्छ नि।
सो नेताहरूलाई चाहिँ अलिक बढी फटाहा कस्तो ट्यागहरू लागिरहेको हुन्छ कि, हजुरलाई चाहिँ के लाग्छ? अलिक झुटो बोल्नुहुन्छ सो हुन्छ नि
उहाँहरूले चाहिँ चुनावको बेलामा चाहिँ अलि नचाहिने नै देखाउनुहुन्छ क्या, त्यो हुन्छ नि एउटा प्रण गरिराख्नुहुन्छ क्या, त्यो बाचाहरू चाहिँ झुटो गर्दै नगर्नु नि, त्यो नसक्ने बाचा त नगर्नु। जब कि थाहा छ भोलि गएर त्यहाँ गएर पनि आफ्नो योजनाहरू जो जे जे गर्छु भन्नुभएको छ त्यो योजनालाई मैले यसरी यहाँबाट पास गर्नुपर्छ, त्यो पास गर्नै गाह्रो छ, यहाँबाट सहमतमा ल्याउनुपर्छ, त्यो गर्नै गाह्रो छ, बजेट ल्याउनुपर्छ, बजेट ल्याउनै गाह्रो छ, बजेट आइसके पछाडि पनि त्यसको सही सदुपयोग गर्नै गाह्रो, सबै कुरा थाहा छ उहाँहरूलाई, यतिसम्म गाह्रो हुन्छ भन्ने थाहा छ, हुँदा हुँदै पनि खोकिदिइहाल्ने क्या, त्यो भनिदिइहाल्ने, ए भन्दा के जान्छ र टाइपले गरिहाल्ने होइन। जब कि आफूभन्दा अगाडिको नेताले कतिसम्म गर्न सक्यो, अब मैले कति गर्न सक्ला, त्यो कुराहरू त्यो कतिसम्म गर्न सकिन्छ त्यो मात्रै भन्दा त ठिकै होला नि त, कमसेकम भनेको कुरा त पुऱ्याइयो भन्ने होला नि त भोलि होइन। त्यो हावा चाहिँ गफ अलिक बढी नै दिन्छ क्या चुनावको बेला, प्रायः चुनावको बेला भोट आउँछ कि भनेर त्यो हावादारी गफ चाहिँ नदिएरै बरु मैले फल्नाले यस्तो भन्यो उसो भन्यो त्यसो भन्न त म सक्दिनँ, यतिसम्म चाहिँ गर्न सक्छु भनेर चाहिँ गरोस् न त, गरेर देखाओस्, त्यस्तो लाग्छ कि।
चुनावको बेलामा भोट आउँछ कि भनेर। हजुर, यो फिल्डमा नआउनुभन्दा पहिला होइन, अब कलाकारहरू भेट्ने त कति धेरै इच्छा हुन्छ नि आफ्नो होइन, सो त्यति बेला चाहिँ हजुरको चाहिँ कुन कलाकारलाई भेट्ने इच्छा थियो?
मेरो चाहिँ त्यति बेला सबै कलाकारहरू नै मलाई त गीत सङ्गीत धेरै मनपर्ने भएर कोमल ओलीलाई भेट्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, एकदम धेरै कोमल ओली दिदीको फ्यान म त्यति बेला लेडिजमा चाहिँ। अनि त्यस पछाडि जेन्ट्समा त मैले धेरै शाक्य भनिहालेँ।
अलिक बढी नाम आयो।
होइन, मलाई एकदम मनपर्ने हो उहाँको चाहिँ सबै कुराहरू हुन्छ नि, एक्टिङहरू सबै कुराहरू एकदम मनपर्ने। अहिले चाहिँ अब इन्डस्ट्रीबाट टाढा हुनुहुन्छ किन थाहा भएन, आउनु भएदेखि हुन्थ्यो भन्ने लाग्छ। जसरी रमेश उप्रेती फेरि आउनुभयो, दिलीप रायमाझी फेरि आउनुभयो, त्यसरी नै उहाँ पनि आइदिनु भयो हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर। ओके, अब भने चाहिँ अलिकति हजुरले चाहिँ विचार पुर्याएर मजाले फटाफट भन्नुपर्नेछ होइन। हजुरले ट्याटु बनाउनु भएको छ, यही विषयमा छ। 5वटा त्यस्तो ट्याटु बनाउने ठाउँ देखाउनु पर्यो मलाई शरीरका।
पोखरामा बनाएको मैले चाहिँ ए त्यो शरीरमा चाहिँ कहाँ कहाँ ढाडमा हान्न मिल्छ होइन, आर्म्समा, अनि त्यस पछाडि घाँटीमा, छातीमा, बेलीमा, खुट्टामा।
हजुर हजुर, कहाँ कहाँ ट्याटु दुई ठाउँ, तिनवटा, चारवटा, पाँचवटा, ओहो धेरै।
ओके,
ओके, हजुरलाई चाहिँ खास कहाँ बनाउन मनपर्छ? हुन त हजुरले हातमा बनाउनु भएको
मैले हातमा मात्रै बनाएको छु, तर रहर चाहिँ नेकमा बनाउने रहर थियो, तर सक्दिनँ जस्तो लाग्यो, धेरै दुख्छ,
के धेरै धेरै गाह्रो हुन्छ।
धेरै दुख्छ।
ओके, हजुरको कुरा काट्ने बानी कतिको छ?
छ लेडिज हो नि, आउँछ नि त्यो, नेचुरली आउँछ हौ, नेचुरली आउँछ, छ म ढाँट्दिनँ, आउँछ। तर म चाहिँ के छ भने अलि धेरै चाहिँ फेयर कुरा गर्छु क्या, अलि धेरै बडङ बडुङ चाहिँ बोल्छु, अलिक छुच्चो चाहिँ छु म।
ओके, तपाईँ भूत प्रेतमा कतिको विश्वास राख्नुहुन्छ?
अहिलेसम्म देखेको छैन र सबैभन्दा धेरै क्युरियोसिटी हुने विषय पनि यही हो मेरो। जहिले पनि सोध्छु म जसलाई पनि होइन, रातिको बेलामा हिँड्नु पऱ्यो भने त्यो ड्राइभरलाई पनि सोधिरहेको हुन्छु, दाइ तपाईँले अहिलेसम्म भूत देखेको छ कि छैन भनेर, त्यहाँ सँगै हिँड्नेहरूलाई पनि सोधिरहेको हुन्छु, भूत देखेको छ कि छैन सोधिरहेको हुन्छु। मैले जिन्दगीमा नदेखेको त्यो कुरा, नभोगेको त्यो कुरा, तर्साउने यताउता हुन्छ नि त्यो अहिलेसम्म नभोगेको कुरा, अनि धेरै क्युरियोसिटी हुने नि त्यही कुरामा।
तर धामी झाँक्रीको उहाँ हजुर जानुभएको छ कि छैन?
धामी झाँक्री चाहिँ गएको छैन। ज्योतिष विधामा चाहिँ अलिअलि विश्वास लाग्छ, ज्योतिष विधामा चाहिँ लाग्छ, ज्योतिष विधामा चाहिँ गएको छु।
जानु पनि भएको छ त्यसो भए। ओके, भनेपछि क्वेसन मेरो सकिसक्यो होइन, तर मेरो एउटा लास्ट क्वेसन हजुरलाई छ।
सकेपछि पनि लास्ट
मेरो क्वेसन चाहिँ सकिसकेको छ, तर यो के भन्छ हेरेर गर्ने क्वेसन सकिसक्यो, तर एउटा पर्सनली मनबाट आएको क्वेसन हो होइन। हजुरको चाहिँ यो नाकको फुली अलिक चेन्ज भइरहेको हुन्छ जस्तो लाग्छ मलाई।
यो बेला बेलामा चेन्ज गर्छु, कहिलेकाहीँ चेन्ज गर्छु, कहिलेकाहीँ चाहिँ यस्तो खालको लाउँछु।
कति महिनामा, वर्षमा कसरी चेन्ज हुन्छ?
त्यो मुडमा भर पर्छ, कहिले चाहिँ फुर्सद हुन्न, मैले फुली लाछु कि लाछुन भन्ने पनि थाहा हुँदैन। अनि कहिले चाहिँ यसो हेर्दाखेरि होइन यो त फेर्नुपर्छ क्या, अब त यो लाउनुपर्छ क्या भन्ने लाग्छ होइन, त्यस्तो हुन्छ। कहिलेकाहीँ त फुली लाछु कि लाएन पनि थाहा हुन्न।
भनेपछि आफूले के गरिरहेको छु त्यो
त्यो एकदम फुर्सद बेफुर्सदमा चाहिँ त्यस्तो हुन्छ।
किन यति धेरै बिजी आखिर कलाकारहरू?
कहिलेकाहीँ नङ पालिस लाउन बिर्सिरहन्छु। मेरो चाहिँ के, म अलि बढी चाहिँ हतारिनु आत्तिनु कारण के भने म फ्यामिलीसँग छु होइन, मैले छोरी हेर्नुपर्छ, आमा हेर्नुपर्छ, अनि आमा छोरी घर परिवार घर व्यवहार सँगसँगै यो बिजिनेस छ नि भइसके पछाडि चाहिँ यता व्यस्त पनि छु अनि घर परिवार पनि म टाइम दिन खोज्छु क्या। अनि त्यही भएर दुईतिर चाहिँ तालमेल नमिलेर अनि फेरि आफ्नो तालले रमाइलो पनि गर्न खोज्छु, काहीँ काहीँ भ्याइहाल्यो भने घुमिहाल्नु पनि खोज्छु होइन, त्यही भएर चाहिँ धेरै व्यस्त भएको कि जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ नानुले गुनासो सुनाउँछन् कि सुनाउन्न?
अँ भन्छ नि, यो मम्मी त कस्तो मम्मी, स्याटरडे पनि मलाई टाइम नदिने कस्तो खालको मम्मी होला, तपाईँ त अनि हाउसवाइफ हुनु कि, तपाईँ त सेलिब्रेटी नहुनु भन्छ, कराइरहेको हुन्छ।
ओके, त्यति बेला आमाको उत्तर कस्तो आउँदो रहेछ आमा बनेर गर्दाखेरि चाहिँ?
अनि तिम्रो लागि हो नि त छोरी भन्छु, तिम्रो लागि हो भन्छु। अनि पैसा त ब्याङ्कले दिइहाल्छ त त्यत्तिकै भन्छ कि, उसले चाहिँ त्यो एटिएमबाट पैसा निकालेको देखेर ब्याङ्कले त्यत्तिकै दिन्छ भन्ने सोच्दो रहेछ। एकचोटि चाहिँ आमा छोरीलाई चाहिँ आमाले हेर्नुहुन्थ्यो, आमा गाउँ जानुभएको थियो, गाउँमा पठाउनु पर्ने पूजा थियो, पठाउनै पर्ने थियो। अनि छोरी एक्लै भएपछि चाहिँ मैले धादिङको कार्यक्रममा मैले स्कुलै हापेर मैले छोरीलाई त्यो बोलिसकेको कति दिन अगाडि देखेको कार्यक्रम, कति महिना एक महिनै अगाडि फिक्स गरेको कार्यक्रम होइन, छोरीलाई चाहिँ फ्राइडे परेको थियो, त्यो दिन चाहिँ छोरीलाई लिएरै जानुपर्ने बाध्यता भएको थियो, लिएरै गएको थिएँ मैले, सँगै लिएर गएको थिएँ। पहिलोचोटि थियो त्यति बेला चाहिँ छोरी अलिकति जाने भएपछि पहिलोचोटि प्रोग्राममा सँगै लिएर गएको थिएँ।
छोरीका कुराले इमोसनल कतिको हुनुभएको छ, कतिको आँसु
एकदमै हुन्छु, एकदमै हुन्छु, चाँडै हुन्छु, किनभने मैले के भन्छ एकदमै रहरको बेलामा पाएको सन्तान रहरको बेलामा
सेयर कस्तो रहरको बेलामा भन्दाखेरि
ठ्याक्कै रहरको हुन्छ नि उमेर पनि, त्यो उमेरमा बच्चा यो एउटा उमेर हुन्छ, त्यो
भनेपछि आमा बन्ने पनि एउटा उमेर बनौँ बनौँ भन्ने टाइपको।
एउटा उमेर हुन्छ, एउटा उमेर हुन्छ। त्यति बेला चाहिँ कमाइ धमाइ दुःख सुख केही पनि ख्याल नगरिकन आमा मात्रै बन्न पाए हुन्थ्यो भन्ने चाहिँ फिल हुन्छ नि लेडिजलाई, एउटा लेडिजलाई हुन्छ।
आज एउटा कुरा सिक्यौँ।
बिहे भए पछाडि एकचोटि चाहिँ बच्चाको सन्तानको रहर सबै लेडिजहरूलाई हुन्छ। अनि सायद त्यही भएर होला सानैदेखि नै बच्चाको पुतलीको भए पनि छोरी बनाएर लिएर हिँड्ने नि त ढुङ्गाको भए पनि।
उहाँको कुन कुराले इमोसनल हुनुभएको थियो सेयर गर्नुपर्दा?
छोरीले चाहिँ कहिलेकाहीँ चाहिँ म जब म लामो समय बाहिर हुन्छु नि, बाहिर बाहिर हुन्छु अनि घर जान्छु, अनि घर जाँदाखेरि उसले के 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 बोल्दा बोल्दा मम्मी भन्ने खोजेको बेलामा चाहिँ बाबा अनि आमा भनेर भनेको हुन्छ कि उसले। अनि मेरो हुन्छ नि मम्मी भन्ने वर्डै नआउने गरी चाहिँ म धेरै बिजी भइदिएछु भन्ने फिल हुन्छ।
त्यस्तो बेला चाहिँ आफूलाई चाहिँ ओहो मैले त छोरीलाई एकदम अन्याय गरिरहेको छु भन्ने लाग्छ।
अहिले पनि इमोसनल हुनुभयो?
एकदमै एकदमै त्यस्तो लाग्छ त्यति बेला चाहिँ। मैले चाहिँ अलि बढी केयर गर्नुपर्छ छोरीलाई, अलिक टाइम दिनुपर्छ कि यो चाहिँ अन्याय गरिरहेको छु कि मैले भन्ने चाहिँ त्यति बेला एकदम फिल हुन्छ। उसले जब कि एकदमै हतार हतारमा उस खुसीमा होस् होइन, त्यति बेला चाहिँ मम्मी भन्ने बेलामा आमा, टिचर होइन, म्याम यस्तो भनिरहेको हुन्छ कि उसले, अनि बाबा भनेर कम कम बोलाउने टाइपको उसको बानी चाहिँ म कम पराएको छु जस्तो त्यस्तो फिल हुन्छ।
हजुरको हजुर हजुरलाई अब भनौँ न कम, अलिकति कम बोलाउने टाइप।